So hello everyone, this is me Bro PK and welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु है। र आज 30 डेज भ्लग च्यालेन्जको हामी डे 3 मा छौँ र यतिखेर भनेको चाहिँ म शनिश्चरी अस्पतालमा आइरहेको छु है। यहाँनिर चाहिँ हामीले टोकन तान्नुपर्ने छ क्या बिहानै। रोनाल्डको ढाँड चेक गर्नुपर्ने छ, मेरो आँखा चेक गर्नुपर्ने छ। 8 बजे खुल्छ।
कतिजना पछि हामी यहाँ घुमेर आउँथ्यौँ।
हो नि, अर्को आएर बसिहाल्नुहुन्छ।
टोकन तान्ने छैन सिस्टम?
होइन, अब यो पछि मात्रै टोकन तान्ने।
अब लाइनमा बसेर।
हुन त यहाँ जति छिटो आए पनि ढिलो आए पनि पर्खिनु पर्ने टाइम चाहिँ उति नै हो। अब अहिले छिटो आएर के हुन्छ भन्दाखेरि फर्स्टमा त पाइन्छ, तर कोही 1 घन्टा अगाडि आएको होला, कोही 2 घन्टा अगाडि आएको होला। यो टाइम त वेस्ट त भयो नि त, अहिले पर्खिरहेको टाइम त। र त्यही हो, अब 1 घन्टा 2 घन्टा ढिलो आए तापनि अब त्यतिखेर त अब डक्टर आइसक्नुहुन्छ अनि फटाफट चेक गर्दै मान्छे पनि घटेको हुन्छ। कुरो उयो आखिरी 2 घन्टा छिटो आएर लाइन लाग्नु र 2 घन्टा पछि आएर लाइनमा बस्नु भनेको कुरा चाहिँ उयो हो। सो अनि साथीहरू, यतिखेर चाहिँ भनेको हामी भोटेटार जाँदैछौँ, किनभने अब हाम्रो लाखेको ढोलहरू फुटिरहेको छ होइन। अनि त्यो फुटेको छाला फेर्नुको लागि चाहिँ हामी भोलि शनिबार नक्सल जाने प्लानिङ थियो, तर मैले यहाँनिर एउटा ठाउँ थाहा पाएको छु होइन, जहाँ चाहिँ अब च्याब्रुङहरू बनाउँछ अरे, मैले हिजो भनेको थिएँ नि त। सो अनि आज बुझ्ने, अनि आज बुझ्दाखेरि हाम्रो ढोल पनि बनाउनु सक्नुहुन्छ अथवा त्यो छाला फेर्नु सक्नुहुन्छ भने चाहिँ हामी भोलि नक्सल नजाने है। सो यतिखेर भनेको चाहिँ मर्निङ राइडमा सुषमा र म भोटेटारतिर जाँदैछौँ। त्यतिखेर म होक्से आइपुगेँ साथीहरू है। अब यहाँ होक्सेमा चाहिँ म्याक्स दाजुले भेट्नुपर्ने छ, किन भन्दाखेरि म्याक्स दाजुले नै त्यहाँ माथि भोटेटारको त्यो ढोल बनाउने मान्छेसँग भेटाइदिनुहुन्छ। उहाँले फोन गरेर सायद भेट्ने टाइमिङ पनि मिलाइसक्नु भएको छ कि के छ थाहा भएन। पहिला सुरु यहाँ होक्सेमा म्याक्स दाजुलाई भेटौँ है। म म्याक्स दाजुको स्कुटी बाहिरै देखिरहेको छु। Let's see. र यता मैले म्याक्स दाईलाई भेटिसकेको छु है, उहाँ स्कुटीमा हुनुहुन्छ। अनि त्यो जुन ढोल बनाउने मान्छेलाई चाहिँ कल गर्दाखेरि फोन उठेन, फोन नउठिसकेपछि कि बा घरमा सुतिरहेको हो कि बा के हो भनेर चाहिँ अब हामी स्कुटीमा म्याक्स दाजु र म चाहिँ घरैमा भेट्न जाँदैछौँ साथीहरू। अनि सुषमालाई चाहिँ यहाँ मेरो साइकल पनि, सुषमालाई पनि छोडेर जाँदैछु। ल, च्याट्ट लगाएर अब हामी लाग्यौँ भोटेटारतिर स्कुटीमा। सो हामी भोटेटार आइपुग्यौँ। यता हो बनाउने ठाउँ? ए ल।
ओ, जल्दी मलाई।
ल, हामीले बनाउने ठाउँमा आइपुगिसकेका छौँ। ठ्याक्कै भोटेटार चोक्केमा है त, यो चौताराको ठ्याक्कै यता अगाडि। भोटेटारमा अनि हाम्रो यो भाइलाई भेटेको छु कि उसको चाहिँ सपना के अरे भन्थ्यौ त?
युट्युबर हुने।
ल, युट्युबर हुने सपना रहेछ। अनि युट्युबर हुने सपना बोकेर अनि यहाँ रोनाल्डो जस्तो फुटबल खेलेर बस्ने कि मेसी मनपर्छ कि रोनाल्डो मनपर्छ?
मलाई त ऊ त नेमार र यामिनी यामाल मनपर्छ।
ए, नेमार भन्ने बुझेँ, कुनी के यामिनी कुनी के भन्ने त्यो चाहिँ बुझिनँ। ल, हामी यहाँ फुटबल खेलौँ ल।
मलाई यामिनी यामाल चाहिँ।
यामिनी याम्बार त म चिन्दिनँ।
खोइ, म भ्लग।
पास गर न यता पास। ए, हावै रहेनछ नि त नि। केटाकेटीहरू पुरा फुटबल खेल्दैछ। ल, पास, पास, भाइ र म टिम, ल, ल, तिम्रो म, ल, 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 छक्काइदियो, छक्काइदियो त्यो सबैलाई। यहाँ, यहाँ, pass, pass. Pass, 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 pass. मलाई त किपर पो बनाएको रहेछ यार। गोल भनेर। त मेरो पार्टनर को पो हो? ए, तिमी हो? ल। अनि बिचरा तिमी पनि ऊ पनि भयो भने त अनि ऊ त एक्लै भइहाल्यो नि त फेरि। यहाँ पोस्ट रहेछ, म चाहिँ पोस्ट अगाडि उभिदिएछु। खोइ त दाजु मान्छे?
क्या भन्दै?
मान्छे भेटेन?
खमारीको काठ।
यो यसलाई चाहिँ च्याब्रुङ भन्छ होइन दाजु?
ढोलै भन्छ। यो चाहिँ च्याब्रुङ।
ढोल। ए, च्याब्रुङ यता छ।
यो चाहिँ लिम्बूहरूले पनि च्याब्रुङ।
यो चाहिँ अब यहाँ बन्द रहेछ। अब लाखेको ढोल पनि उहाँ जयपुरको दाजुले बनाउनु भएको रहेछ। यो स्टाइलले के भन्छ दाजु यसलाई? बच्चा,
यसलाई च्याब्रुङको तानाको बच्चा भन्छ, बच्चा।
तानाको बच्चा, अलिक बिट सानो पारेर लाउने हो कि भन्ने कुरा पनि चल्यो हाम्रो ढोलमा।
यसले टाइट राख्ने, छाला चाहिँ सधैँ निरन्तर एउटै लेभलमा टाइट राख्ने हो यसको। यसले यो बच्चाले चाहिँ। यो चाहिँ बुनुवा हो, यो चाहिँ ढोल हो।
यो बुनुवा हामीलाई अलिक काम दिएन।
यो राई लिम्बू ए राई र सुनार मुखियाहरूले, मारापाती सुनारहरूले, प्राय सुनारहरूले युज गर्छ। अब धिमेहरू पनि यसको बनाउँदा
अब दाजुले चाहिँ अब यो एउटा स्टाइल भयो अनि यो बुनुवा एउटा स्टाइल भयो, यसरी बनाउनुहुन्छ। अब हाम्रो ढोल देख्नुभयो भने चाहिँ दाजुले अब त्यहाँबाट यसो आफै आइडिया निक्लिहाल्छ नि होइन। अब बनाउनु जान्नेले त अब यसो हेरेर पनि त्यो हुन्छ।
आउँछ आउँछ त्यो त।
त्यो एउटा चाहिँ अब ल्याएर
यसरी बुनुवा बनाउँदा यो दह्रो पनि सोप नै देखियो।
दह्रो
अब यो बुनेको सिलाइ गरेर बुनेको चाहिँ छाला पनि दुलो पऱ्यो, एक रफ जस्तो देखियो बाहिरबाट हेर्दा, तर दह्रो चाहिँ दह्रो नै हुन्छ।
अलिक रफ देखियो।
यो खमारीको काठ बनेको 100 वर्षसम्म किरा औँसा लाग्दैन। मेरो बाजेको नि बाउको च्याब्रुङ अहिले पनि छ पहाडमा खमारीको।
अब यो स्टाइलले बनाउँदा अलिक राम्रो लाग्यो मलाई चाहिँ। हेरौँ।
अरू काठ चाहिँ किरा पर्छ, औँसा पर्छ। यो चाहिँ धिमेहरू बनाउँदा पनि राम्रो।
ए ल, अनि यहाँनिर बाख्राको छाला पनि दाजुसँग रहेछ।
खमारी जातको काठ ताना छ,
एउटा दुईवटा तिनवटालाई पुग्ने रहेछ यहाँ।
उतापट्टि छ।
ल अब कुरा बुझियो। अब एउटा ढोल ल्याएर दाजुलाई स्याम्पल देखाउनु पर्यो होइन त। सो अलर्ट साथीहरू, हामी भोटेटारदेखि रिटर्न ब्याक टु होक्से भइसकेको छौँ अनिल दाजुकोमा यहाँ यसो चिया खानुको लागि है। अनि त्यहाँनिर चाहिँ मलाई अलिकति कन्फ्युज भयो क्या, अब के गर्ने के गरौँ भन्ने जस्तो भयो मलाई। अब के कन्क्लुजनमा पुगेँ भन्दाखेरि एउटा ढोल ल्याएर चाहिँ देखाउने, अदरवाइज आज चन्द्रगढी जाँदै हुनुहुँदो रहेछ त्यहाँ बनाउने दाजु। अनि बिर्तामोडमा नै फोन गरेर भेटेर चाहिँ एकचोटि ढोल देखाउनु पऱ्यो। अनि इफ त्यो स्टाइलले बन्छ भने बेटर है, नत्र उहाँको स्टाइलले बनाउनु भयो भने झन् राम्रो क्या। अब त्यो बच्चा, त्यो रिङमाथि बच्चा कुनै के भन्दो रहेछ, त्यो राखेर बनाउँदा हतपत लुज नहुँदो रहेछ। सो let's चाहिँ के कसो हुन्छ, अब भरे 1-2 बजे फोन गर्छु, उहाँलाई बोलाउँछु भेट्नुलाई, अनि उहाँले के भन्नुहुन्छ, यही स्टाइलले बनाउने कि त्यो स्टाइलले बनाउने हेर्नु। एउटा चाहिँ मलाई बनाउनु मन लागेको छ, यहाँनिर बन्नु सक्यो भने चाहिँ आजको लागि मात्रै होइन सधैँको लागि हुन्थ्यो क्या। किनभने अब बिर्तामोडदेखि भोटेटार भने चाहिँ त्यति टाढो भएन। अब उता नक्सल लानुलाई त अब दिनभरि टाइम बित्छ, त्यसमाथि पनि अब पैसा ट्रान्सपोर्टेसनमै बेसी जान्छ होइन। उहाँको ट्रान्सपोर्टेसनमा त यहाँनिर ढोलै बन्छ क्या। त्यही भएर चाहिँ नि अब अलिकति खर्च वाइज पनि समय वाइज पनि कम्ती लाग्ने होइन। त्यो भएर चाहिँ अब let's see एउटा बनाउने चाहिँ ट्राई गरौँ, के हुन्छ कसो हुन्छ। सो अलर्ट साथीहरू, फाइनली यतिखेर 5:30 6 नै बजिसकेको छ र म यतिखेर नेवासे आइपुगिसकेको छु। र हिजो आज चाहिँ मेरो दिमाग चाहिँ हल्का गज्नी जस्तो भइसकेको रहेछ क्या। अब हिजो सायद भ्लग हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन, मैले चाहिँ जहिले पनि के भन्छ भिएनबाट एडिट गर्थेँ क्या साथीहरू। तर हिजो चाहिँ मैले कहाँबाट कुन सुरमा क्यापकट डाउनलोड गरेको छु क्या। अब पहिला पहिला म क्यापकटमा एडिट गर्थेँ नि त, अनि क्यापकट चलाउँदा चलाउँदा अनि क्यापकट चाहिँ प्रो भइसकेपछि चाहिँ अनि भिएनमा सरेको, भिएनबाट एडिट गरेको लगभग 1 वर्ष भइसक्यो होइन। अब कहाँ दिमाग खुस्किरहेको क्या हिजो, अब क्यापकट डाउनलोड गरेको छु, सब प्रो, केही एडिट गर्नु नमिल्ने होइन। त्यही भएर अब साउन्ड क्वालिटी पनि त्यस्तै, अनि आफूले चाहे जस्तो एडिट गर्नु पनि सकिएन होइन। सो त्यही भएर चाहिँ अनि अघि पो यसो सम्झिन्छु, अरे क्यापकट त होइन मैले एडिट गर्ने, भिएन हो भनेर। अनि त्यो हिजोको भ्लग चाहिँ त्यतिकै मैले पोस्ट गरिदिएँ होइन, क्यापकटबाट एडिट गरेर। सो अब फेरि आजदेखि चाहिँ फेरि मैले भिएनमै एडिट गर्नु थालिसकेको छु। सो योभन्दा अगाडिको पार्ट चाहिँ मैले भिएनमा एडिट गरिसकेको छु, अब यो पार्टदेखि चाहिँ एड गर्नु मात्रै बाँकी छ। सो त्यही हो साथीहरू, अब भोलि शनिबार अब नक्सल जानुपर्ने थियो। अब नक्सल जाउँ कि नजाउँ टेन्सन भयो क्या। अब यता भोटेटारमा पनि बनाउँछ कि बनाउँदैन अब म कन्फर्म भइनँ होइन, कस्तो बनाइदिने हो भन्ने पनि टेन्सन भयो। अनि नक्सल चाहिँ किन जाउँ कि नजाउँ भयो भन्दाखेरि अब हिजो हाम्रो एकजना दाजु जानुभएको थियो र उहाँ गएर त्यो दोकानमा हेर्दाखेरि चाहिँ दोकान बन्द थियो अरे क्या। अनि उहाँले बोर्डको फोटो खिचेर ल्याउनु भएको थियो नम्बरको। अनि नम्बरमा मैले वाट्सएपमा कल गर्दाखेरि अब वाट्सएप नै अफ छ क्या। अब हिजो पनि अफ थियो, आज पनि अफ छ, त्यही भएर अब कन्फ्युजन भयो। अब त्यत्रो चारवटा ढोल लिएर गयो, अनि त्यसपछि दोकानै बन्द छ भने फेरि अर्को तनाव भयो। अनि अब म के सोच्दैछु भने अब एउटा ढोल चाहिँ म अब भोटेटार नै पुगाउँछु। अब let's see अब भोलि के हुन्छ। भोलि स्याटरडे, अब भोलि एउटा ढोल पुऱ्याएर चाहिँ अनि त्यहाँनिर बनाउनु सकियो भने चाहिँ अब हामीले चाहे जस्तो तरिकाले बनाइदियो भने चाहिँ अब सबै ती बनाउनु पर्ला। अब के गर्नु गर्नु भइरहेछ, ढोल पुरै च्यातिरहेछ। जात्रा आउनुलाई अब 8 दिन मात्रै बाँकी छ। अब के गर्ने साथीहरू, अब एउटा चाहिँ भोलि पुऱ्याउनै पर्छ जस्तो लागिरहेछ। सो अब 6 बजिसकेको छ, यहाँ केटाकेटीहरू प्र्याक्टिस गर्दैछ।
Do you hear that? My sanity about to break.